ल तिमीलाई पनि स्वागत छ है। अनि तिमीलाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई त एकदम जाडो भइरहेछ यहाँ अहिले।
आज चाहिँ मेरो दार्जिलिङसम्मको यात्रा रहेको छ र दार्जिलिङ चाहिँ म किन जाँदैछु भने त्यहाँनिर चाहिँ 7 डेजको बाइबल स्कुल अथवा रिभाइभल मिटिङ रहेको छ र म चाहिँ अहिले गाडीको पछाडि बसेर जाँदैछु विराटनगरबाट इटहरीसम्म। इटहरीमा चाहिँ मेरो अरू पनि मेरो गाउँको दाईहरू आउनु हुने भएकोले चाहिँ म उहाँहरूलाई चिया खाँदै बिहानै पर्खिन लागेँ र उहाँहरू पनि केही समयमा आउनुभयो। अनि बिहानै भएकोले गर्दाखेरि उहाँहरू चाहिँ सबैजना गाडीमा निदाइराख्नु भएको रहेछ र म पनि गाडीमा बसेँ र हाम्रो यात्रा सुरु हुन्छ काकरभिट्टासम्म।
A few moments later.
Finally हामी काकरभिट्टा पनि आइसक्यौँ र काकरभिट्टामा आइसकेपछि हामी सबैजना ओर्ल्यौँ। ओर्लेपछि हामीलाई रिसिभ गर्नको लागि अर्को दाई पनि हुनुहुन्थ्यो। सो उहाँ चाहिँ उत्तम सर हुनुहुन्छ र उत्तम सर पनि हामीसँग आउनुभयो र उहाँहरू चाहिँ अरू अरू ठाउँबाट पनि काठमाडौँबाट, पोखराबाट, गोर्खाबाट आइराख्नु भएको थियो र सो उहाँहरूले चाहिँ हामीलाई बिहान 7 बजेदेखि पर्खिराख्नु भएको रहेछ र हामीले उहाँहरूसँग सबैसँग भेट्यौँ र हाम्रो टिमले सबैजना मिलेर खाना खायौँ र खाना खाइसकेपछि चाहिँ हामी फेरि पनि बोर्डरतर्फ लाग्यौँ, काकरभिट्टाको बोर्डरतर्फ। बोर्डरतर्फ जानको लागि चाहिँ हामीले त्यहाँनिर एउटा सिटी रिजर्भ गऱ्यौँ र सिटीमा चाहिँ हामी सबैजना मिलेर गयौँ र इन्डिया जाँदाखेरि चाहिँ इन्डियाको पैसा आवश्यक पर्ने भएकोले गर्दाखेरि हामी सबैजनाले हाम्रो पैसाहरू चाहिँ यो आन्टीसँग साट्यौँ है। उहाँले चाहिँ पैसा साटिदिनु भयो। सो हामी चाहिँ इन्डियाको बोर्डरतर्फ लाग्यौँ र यो पुलले चाहिँ इन्डिया र नेपालको बोर्डर छुट्टिँदो रहेछ। यो पुल आधी चाहिँ इन्डिया आधी नेपालको पर्दो रहेछ र हामी यहाँ पुगिसकेपछि हामीले रिजर्भ गरेको सिटी चाहिँ उतासम्म जाँदैन रहेछ। हामीले फेरि पनि अर्को सिटी चाहिँ फेरि चेन्ज गर्नुपर्ने भयो र त्यो इन्डियाको सिटीमा चढेर चाहिँ हामी फेरि त्यहाँनिर गयौँ र त्यहाँनिर गएपछि हामीले हाम्रो सबै सामानहरू चाहिँ त्यहाँ चेक गराउनु पर्ने रहेछ। त्यो चेक गरायौँ र त्यो चेक गराइसकेपछि चाहिँ हामीले फेरि एउटा सानो गाडी रिजर्भ गरेर हामी सबैजना चाहिँ लाग्यौँ दार्जिलिङतर्फ। हामी काकरभिट्टाबाट दार्जिलिङतर्फ जाँदै गर्दा यहाँनिरको बाटो घाटोहरू एकदमै ठुलो है। अनि यहाँ हेर्दाखेरि कतै कतै नेपालमा हामीले दमकतिर देख्ने चिया बगानहरू जस्तो पनि हामीले त्यहाँ बाटोमा देख्न सक्यौँ र यहाँनिरको प्राकृतिक दृश्यहरू चाहिँ एकदमै राम्रो तरिकाले होइन हामीले चाहिँ निहाल्दै निहाल्दै हामी लाग्यौँ दार्जिलिङतर्फ। सो यो चाहिँ अहिले हामी बिस्तारै बिस्तारै हामी पहाडतर्फ चढ्दैछौँ।
सो यहाँ चाहिँ हावा एकदम राम्रो चलिरहेको छ अनि चिसो पनि यतातिर चाहिँ उतातिर भन्दा धेरै चिसो रहेछ। अनि यतातिर देख्न सक्नुहुन्छ रेलको लिकहरू चाहिँ यहाँनिर बाटो छेउमै छ है।
लामो यात्राले गर्दा होला हामी एकदमै थाकेका थियौँ र हामी सबैजना निदाइरहेको थियौँ गाडीमा। सो म पनि त्यहाँनिर निदाइरहेको थिएँ र बाटो चाहिँ एकदमै लामो थियो। त्यसै गरी हामी बाटोमा जाँदा जाँदै बाटो आधीमा यसरी पानीहरू परेर हामीलाई एकदमै चिसो चिसो पनि लागिरहेको थियो। अनि हामी वरिपरि यहाँ सल्लाहको बोटहरू देख्न सक्छौँ। अनि त्यसै गरी मैले यहाँनिर चाहिँ बाटोमा गाडीबाट के सामान झरेको रहेछ यस्तो हेर्दाखेरि त्यो चाहिँ हामीलाई काम नलाग्ने सामान जस्तो लाग्यो, त्यही भएर मैले छोडिदिएर त्यो सामानलाई पनि हिँड्दै र हामी सबैजना फेरि लाग्यौँ फेरि दार्जिलिङको तर्फ। र हामी जाने चाहिँ दार्जिलिङको बिजनबारी भन्ने ठाउँ हो। सो अनि त्यो ठाउँमा चाहिँ हामी सबैजना जान थाल्यौँ र पानीहरूको दृश्यहरू पनि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। त्यसै गरी हामी एक ठाउँ चिया खानको लागि रोक्यौँ र यहाँनिरको प्राकृतिक दृश्य निहाल्दै गर्दा एकदमै छुट्टै प्रकारको भाइब आइरहेको थियो र हामी सबैजना मिलेर त्यहाँनिर चिया नास्ता खायौँ। अनि चिया नास्ता खाइसकेपछि चाहिँ फेरि हामी लाग्यौँ हाम्रो यात्रालाई हामी सुरु गर्न लाग्यौँ।
Later.
So alright guys, welcome back. र अहिले चाहिँ हामी यहाँनिर दार्जिलिङ भन्ने ठाउँको यतापट्टि छौँ होइन। अनि हाम्रो चाहिँ त्यहाँनिर आज सङ्गति थियो, अनि त्यो सङ्गतिलाई अहिले ब्रेक गरेर चाहिँ अहिले हामी यता हेरिरहेको छौँ। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यो देखिएको चाहिँ यहाँ दार्जिलिङ हो होइन। अनि रवि दाजुले यसको बारेमा थोरै भनिदिनु न।
मलाई पनि त्यस्तो धेरै ज्ञान चाहिँ छैन होइन, तर हामी एकदमै नियर टु दार्जिलिङ होइन, दार्जिलिङको नजिकैमा छौँ, नुर भन्ने ठाउँमा लाओ।
हजुर।
यो परको चाहिँ अब विशेष देखिएको दार्जिलिङ, यो डाँडा डाँडा सट्टै यता पशुपति नगर पनि जाने बाटो रहेछ। यता परतिर सिक्किम, गान्तोक
हजुर।
ठाउँ छ, जस्ट रमाइलो क्या, पहाडमा बसेको ठाउँ, रमाइलो ठाउँ।
हजुर।
धन्यवाद।
हजुर, धन्यवाद। सो अनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै यतातिर चाहिँ दार्जिलिङ पर्छ भने यतातिर चाहिँ सिक्किम पर्छ अरे। अनि हाम्रो यहाँनिर साथी, तिम्रो घर कहाँ परे?
मेरो घर अलङ चुङ्गोला।
अलङचुङ्गलाबाट आउनुभएको साथी हुनुहुन्छ है।
नै मेरो घर चितवन है।
चितवन।
Originally I am from Chitwan. Guys subscribe गर्नु होला, लाइक गर्नु होला।
अनि तिमीलाई यहाँ आएर कस्तो लागिरहेछ?
म गर्छु भ्लग चाहिँ।
तिमीलाई यहाँ आएर कस्तो फिल?
खुसी लागेको छ एकदम। हामी सबैजना प्रभुका जनहरू होइन, यसरी सिक्दै सिकाउँदै अगाडि बढ्न पाएका छौँ होइन, खुसी छु एकदम।
हजुर, यस, ल सो धन्यवाद।
धन्यवाद। जय मसीह। ल हाम्रो भविष्यको कर्णधार होइन, जवानहरू, अनि welcome छ हाम्रो च्यानलमा है। मेरो भन्दा नि उसको च्यानलमा ब्लग बनाउँदैछौँ।
अनि तिमीलाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई त एकदम जाडो भइरहेछ यहाँ अहिले, एकदम चिसो ठाउँ हो, एकदम चिसो ठाउँ।
कहाँ जाडो छैन त हो, जाडो छैन नभए पनि जाडो भएको भन्छौ त हो।
साथै तपाईँहरू आउनु भने पुरै अब आउँदाखेरि चाहिँ शीतल ज्याकेट बोकेर आउनु होला, किनकि यो ठाउँ एकदम जाडो छ।
हो र?
आएदेखि नुहाउनु पाएको छैन, चिसो मौसम भएको कारणले गर्दाखेरि तातो पानी बोकेर आउनु पर्ने भयो।
ल ठिकै छ, ल हस् धन्यवाद।
हवस् त, धन्यवाद तपाईँलाई।
अनि हाम्रो दिदीबहिनीहरूलाई कस्तो महसुस भइरहेछ तपाईँहरूलाई?
एकदमै आनन्दित।
आनन्दित हुनुहुन्छ?
हजुर।
ल एकदम हामीलाई पनि आनन्दित महसुस भइरहेछ है।
A few moments later.
आज हाम्रो चाहिँ वर्कको चाहिँ प्रार्थना छ होइन। हामी सम्पूर्ण टिम, हाम्रो टिम चाहिँ प्रार्थना गर्दै अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। भाइ पछाडि पनि आउँदै हुनुहुन्छ। परमेश्वरको अनुग्रह यो ठाउँमा अझै रहेको होस्, यहाँको मान्छेहरूले चिन्न सकोस् परमेश्वरलाई। यो पुस्ताले अनि भाइ बहिनीहरू जति पनि हुनुहुन्छ होइन, यो पुस्ताले चाहिँ अगाडि लिएर जान्छ भन्ने हामीलाई 100मा 100% विश्वास छ होइन। गाइस तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। One second, I'm gonna say something right now. So we are all the way from Nepal and Darjeeling. So we are so excited. हामी चाहिँ डाँडाको प्रार्थना भनेको जस्तै वाकिङमा आएको छौँ होइन। हाम्रो साथी यहाँ हुनुहुन्छ, के छ अनि केही भनिदिनु परमेश्वरको बारेमा, के सिक्नुभयो कस्तो?
लाइक हाइकिङ टाइप होइन। हेलो, एकदम ठिक छ है। अहिले चाहिँ हामी डाँडाको लागि प्रार्थनाको लागि हिँडिरहेको छौँ र हाम्रो टोलीहरू सबैजना हिँडिराख्नु भएको छ।
हजुर हजुर, पछाडि पनि हुनुहुन्छ, तर पछाडि चाहिँ कता हुनुहुन्छ थाहा छैन।
अनि अहिले चाहिँ हामी यो दार्जिलिङ भन्ने ठाउँमा सङ्गतिको लागि आएको छौँ। सङ्गति एकदम ब्लेसिङ भइरहेको छ होइन। सबैजनाले Bless चाहिँ महसुस गरिराख्नु भएको छ सबैजनाले।
Praise the Lord. ठिक छ।
सो त्यस भएर यस ठाउँको लागि हामी प्रार्थना गर्नुको निम्ति सबैजना जाँदैछौँ।
पाएको छैन यार।
बुढो त फेरि ट्याग लगाइरहेको छ बुढोको।
गाइस अहिले चाहिँ हामी प्रार्थना गरेर नि फर्किसकेको छौँ। अनि हाम्रो अरू टोलीहरू चाहिँ उता गइसक्नु भएको छ अगाडि है।
हाम्रो 3 किलोमिटरको यात्रा
एकदम 3 किलोमिटरको यात्रा चाहिँ हामीले लगभग 10-15 मिनटमै हामी चाहिँ काट्दिवरी फेरि हामी चर्चतिर फर्काउँदैछौँ। एकदम आशिषमय भइरहेछ होला नि तिमीहरूलाई है।
आशिषमय भइरहेछ।
हालेलुया।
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 यस।
अनि सुन्तला हेर्न सक्नुहुन्छ है, तपाईँको यति धेरै सुन्तला छ कि बाटोमा धरी फालेको छ,
खाम खाम लाग्छ तर हामी फास्टिङमा छौँ।
ओ यार।
तर हामीले एउटा खानु पाएको छैन।
हालेलुया।